र आजको यो गीत चाहिँ नेपालको वर्तमान अवस्थाको एकदमै त्यो परिवेश अनुसार जुन बाहिरी देश स्टडीको लागि भनेर रोजगारी गर्न जानुहुन्छ तिनीहरूको लागि छ। स्टार्ट। म एउटा विद्यार्थी जसको सपना थियो आकाश चुम्ने, तर त्यही सपना पश्चातापमा यति बेला बदलियो। Sarban on the mic. म एउटा विद्यार्थी जसको सपना आकाश चुम्ने, कमाउँदै डलर अनि बाहिरी संसार आफै घुम्ने। मन त थियो मलाई नि सफलताले आकाश छुने, तर आज थाहा भयो कुनै सपना हुन्छ रुने। उमेर थियो 18, जसो तसो 12 पास, बाहिरी देशको लहर यहाँ मलाई नि लाग्यो खास। चुप लागि सुन तिमीलाई भन्छु आज एउटा राज, स्टुडेन्ट भिसामा बन्छौ तिमी जिउँदो लास। उतारे 20 लाख घरमा फकाइ फकाइ, ए 12 पछि खाली टाइम बसे भिजा लगाइ, पुगे यता न त पढाइ न त हुन्छ राम्रो कमाइ, मात्र भयो केवल मेरो दिमागसँग लडाइ। ए लागेको छैन जवानी, ऋण छ 20 लाख, न त कोहीको साथ छ न आमाको काख। ए यस्तै कुरा सोच्दा सोच्दै बिते कति रात, ए नगरे काम राम्रो खाइन्छ लात। ए पुग्दैन फीको पैसा, कोही देह बेचिरहेछ, कोही भने समस्याको गीत यहाँ लेखिरहेछ। त्यही पनि नेपालमा लहर अति देखिरहेछ, बाबाको फोन आयो साउले उता हेपिरहेछ। हेलो छोरा, पैसा कहिले पठाउँछस्? साउ आएको आएछ, ऋण त तिर्नु पर्यो नि। या निशब्द भए म काटे घरको फोन, ए दुईवटा काम गर्छु तिर्न सकेका छैन लोन। यत्तिकैमा फेरि बज्यो मोबाइलको टोन, ए घरबाटै गरे रहेछन् उठाइदिए फोन। हेलो बाबा नमस्ते, सन्चै होला त्यता सब सन्चै छ बाबु, बरु पैसा पनि पठा अब पर्खिने भन्नु साउलाई राम्रो पाएको छैन, जब बेचिहाल्छु बाबु जग्गा सब सब। यति बेला मुटु खिन्न पश्चाताप लाग्ने लागि परे हुन्थ्यो सरकार किन हो टाढा भाग्ने, दोष पनि कसलाई दिउ खै, सरकार या शिक्षालाई, हामी युवा पुस्तालाई या पूर्वजको दीक्षालाई। कृषि प्रधान देश रे आधुनिकीकरण खोइ, कहिले पाउँछ रोजगार त्यहाँ, कति बसौँ यहाँ रोइ। शिक्षा पनि प्राविधिक भए हुन्थ्यो कति राम्रो, आत्मनिर्भर नेपाल हो नि रोजगार हुन्थ्यो सबै हाम्रो। नेतादेखि मन्त्री सब एकजुट भए हेरौँ देशका सबै युवालाई स्वदेशमै खेरौँ, युग अनुसारको शिक्षा प्रणालीलाई पनि फेरौँ, आत्मनिर्भर नेपाल भनी इतिहास गरौँ। सोच्दा सोच्दै रात पनि परिसकेको छ, अब त सुत्नु पर्यो, बिहान काममा जानु छ।